हेलो गाइज, तपाईहरुलाई बाकुमा एउटा लुकेको कुरा छ, सायद चाहिँ अनलाइनमा पनि त्यति देखाउँदैन, प्लस अनि कसैको भ्लगहरू पनि त्यति आउँदैन। यसमा चाहिँ म आज नयाँ चाहिँ एउटा भिडियो बनाउँदैछु, जुन चाहिँ तपाईहरु चाहिँ यो बाकुमा आएपछि एउटा क्रुज चाहिँ टुर पनि हुन्छ क्यास्पियन सीमा। म त्योतर्फ जाँदैछु, यसको डिटेल्स भन्दैछु। त्यो क्रुज चाहिँ कहाँ पाउँछ भन्दाखेरि जस्ट चाहिँ क्रिसेन्ट मलको नजिकै त्यहाँ चाहिँ क्रुज लागेको हुन्छ। Let's see, अब त्यहाँ जाँदैछु अनि अझै डिटेल्समा चाहिँ म भिडियो बनाउँछु। अहिले चाहिँ म चाहिँ हिँडिरहेको छु। फाइनली हामी क्रुजको नजिक नजिक आइपुगेको छौँ। क्रुज चाहिँ यो हो है बाकुको, त्यो दुइटा चाहिँ एकदम चाहिँ विशाल चाहिँ यो यहाँ गभर्मेन्टको अफिसहरू छ अरे। अनि एउटा यहाँ क्रिसेन्ट मल पनि नजिकै छ। छुट्न थालेको होला, हामी अब पुग्छ पुग्दैन थाहा छैन है, के कस्तो छ म बताउने छु एक्सपिरियन्स। क्रिसेन्ट मल भनेको यही नै हो है। यो यहाँबाट देखेको दृश्य चाहिँ यो क्यास्पियन सीको चाहिँ हो। यो चाहिँ ब्ल्याक वाटर छ है, कालो पानी छ। यो समुद्रको चाहिँ बिच साइडबाट देखेको चाहिँ यो फ्लेम टावरको चाहिँ भ्यू हो। र अब सनसेट हुँदैछ, तपाईँले देख्नुहुन्छ सनसेट हुँदैछ। अब हामी क्रुजको वेटिङमा छौँ। उताबाट आएको जस्तो लाग्छ क्रुज, यो एक क्रुजमा जाने हो। मान्छेहरू चाहिँ लाइनमा बसिसकेको छ। हामी यतातिर अलिकति थकाइ लाएर यता बसेको छौँ। अब हामी पनि हिँड्छौँ। लागि क्रुज पनि आइपुग्नै थाल्यो। अब जस्ट चाहिँ यता पार्क गरेर अब त्यो उनीहरूलाई चाहिँ झारेपछि हामी चाहिँ प्लेटमा चढेर हामी घुम्न जान्छौँ। है लाइनमा यति धेरै भइसक्यो, हामी अलिकति एकछिन गएर उतातिर बस्यौँ। अब यसपछि हामी हिँड्छौँ है। साथीहरू यति धेरै छ लाइनमा, सानो र पर्सित घरले पनि यहाँ लाइनमा बसिरहेछ, सबै अरू पनि थुप्रै थुप्रै छन् है। ए हामी एक्साइटेड छौँ, यति धेरै भइसक्यो। अब हामी पनि लाग्नै थालेको छौँ, एक्साइटेड छौँ। यति धेरै लाइन बस्यो, लगभग टिकट काटेर पनि आधा घन्टा जति चाहिँ हामी चाहिँ यहाँ बस्यौँ। टिकट काउन्टर यहाँनिर छ, टिकट काउन्टर अघि पनि मैले देखाइसकेको छु। अब यो क्रुजबाट प्यासेन्जरहरू टुरिस्टहरू झर्दैछ भने हामी पनि अब एकैछिनपछि हाम्रो पनि लाइन खुल्छ, यहाँ गेट खुल्छ, हामी चाहिँ अहिले गेटको लाइनमा बसिरहेको छौँ। गेट खुलेपछि हामी पनि जान्छौँ है साथीहरू। अब यो चाहिँ एकदम हिडन चाहिँ टाइपको चाहिँ खाना भएको, प्रायः जसो एकदम चिपेस्ट। तपाईँले कस्तो छ भने यसलाई चाहिँ एजेन्ट मार्फत लियो भने लगभग तपाईँलाई $50 नै चार्ज गर्छ होइन, चार्ज गर्न सक्छ। र मान्छे हेरेर यहीँ आएर तपाईँ डाइरेक्टली चाहिँ यसो चाहिँ विशेष अथवा बोट ट्याक्सी लिएर आयो भने तपाईँहरू यहाँ चाहिँ आउन सक्नुहुन्छ। एकदम चिपेस्टमा चाहिँ तपाईँहरू चाहिँ घुम्न सक्नुहुन्छ। हामी यहाँनिर वेटिङमा बसिरहेको छौँ। उताको यो चाहिँ क्रुजबाट झरेर सबै आउने क्रम जारी नै छ। त्यसपछि हामी चाहिँ भित्र छिर्नेछौँ है। यसरी चाहिँ आइरहनु भएको छ, अझै पनि धेरै रहेछ।
VIP.
म त सँगसँगै छ होला भनेर। हामी अप्पर डेकमा जाँदैछौँ। यो चाहिँ अलिकति भिआइपी टिकट भएको कारणले गर्दाखेरि त्यो माथि जाने हो हामी चाहिँ।
Can go up and turn the left.
Go up, यतातिर पनि यहाँ पनि बस्न पाउँदो रहेछ भिआइपीलाई, बाहिर माथि पनि बस्न पाइँदो रहेछ। यो चाहिँ भिआइपी टिकट काटेको यहाँनिर यस्तो छ। जाडो भयो भने यहाँ बस्न पाउने। Hello, good evening. ल हामी चाहिँ अप्पर डेस्कमा छौँ र त्यहाँ जाडो भयो उस भयो भने भित्र बस्न पाइँदो रहेछ नि त होइन बाबु? ल के छ त नि अब क्रुजमा चढियो होइन, के कस्तो फिल भइरहेछ अहिले?
ठिकै छ।
सानो
कस्तो हो नि यो?
ल यता हेर त, रमाइलो लागिरहेछ होइन।
रमाइलो लागिरह।
हामी चाहिँ अलिकति भिआइपी टिकट काटेर आएको छौँ, त्यहाँ बस्ने पनि छ होइन। अहिले चाहिँ जाडो भयो भने हामीलाई भित्र बस्ने ठाउँ छ, पुरै चाहिँ यस्तो खालको छ। र हामी चाहिँ अहिले चाहिँ हामी यतै बस्छौँ। यसरी भित्र चाहिँ यसरी बस्ने ठाउँ छ है, यस्तो छ हाम्रो लागि। यसरी चाहिँ हामी चाहिँ सिटमा बसिसकेका छौँ। यो चाहिँ यस्तो छ है डेस्क छ। हामी चाहिँ यहाँ चाहिँ कम्प्लिमेन्ट्री ग्रिन टी पनि पायौँ। यो चाहिँ अहिले क्रुजको चाहिँ अगाडि आएको छु र क्रुजबाट खिचेको दृश्य हो। यहाँबाट पुरै सिटी देखिन्छ। यो चाहिँ होइन वर्ल्डको चाहिँ एकदम चाहिँ लार्जेस्ट लेक रे, यत्रो ठुलो छ। फाइनली अब क्रुज चाहिँ यात्रा गरेर पनि फर्कियो। यो चाहिँ देख्न सक्नुहुन्छ पछाडिको। Bye bye for watching my video. Thank you so much.